नेपाल सरकार अर्थ मन्त्रालयको सूचना। नेपाल सरकारले भन्सार ऐन 2064 को दफा 9 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी सम्वत 2077 साल जेठ 15 गतेदेखि लागू हुने गरी यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका मालवस्तु सम्बन्धमा देहाय बमोजिमको आदेश जारी गरेकोले यो सूचना प्रकाशन गरिएको छ। परिच्छेद 1। परिच्छेद 1 मा हामी परिच्छेद 1 नेपाली यात्रीको सम्बन्धमा 1 नम्बर दफा 1 विदेशबाट फर्केका नेपाली यात्रुका लागि भन्सार महसुल छुट। नेपाली यात्री यहाँ हामी कुरा गरौँ माथि। नेपाल सरकारद्वारा प्रकाशित 2077 साल जेठ 15 गते नेपाल सरकार अर्थ मन्त्रालयभित्र रहेर यो नेपाल सरकार अर्थ मन्त्रालयको सूचना। नेपाल सरकारले भन्सार ऐन 2064 को दफा 9 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी सम्वत 2077 साल जेठ 15 गतेदेखि लागू हुने गरी यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका मालवस्तु सम्बन्धमा देहाय बमोजिमको आदेश जारी गरेकोले यो सूचना प्रकाशन गरिएको हो। यसमा परिच्छेद 1 मा दिएको छ नेपाली यात्रुको सम्बन्धमा। परिच्छेद 1 को दफा 1 मा विदेशबाट फर्केका नेपाली यात्रुका लागि भन्सार महसुल छुट हुने। नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्किँदा व्यक्तिगत प्रयोगका लागि आफ्नो साथमा ल्याएको एक कम्पनी वा आफ्नो आउनुभन्दा अघि वा पछि पठाएको अनएकम्पनी देहाय बमोजिमको सबै वा कुनै मालवस्तुमा भन्सार महसुल पूर्ण छुट हुनेछ। लुगाफाटा क नम्बर लुगाफाटा, बर बिछौना, घर गृहस्थीका पुराना सामान। ख औषधि उपचार गराई फर्केका बिरामीले ल्याएका औषधि। ग शारीरिक रूपमा अशक्त यात्रुले सहाराको रूपमा प्रयोग गरेका सामान। सुनको गहना 50 ग्रामसम्म, चाँदीको गहना 500 ग्रामसम्म र 1 लाख रुपैयाँ मूल्यसम्मको जवाहिरात जडित सुनका वा चाँदीका साथमा ल्याएको गहना गुडिया। अङ्ग नम्बरमा ट्याब्लेट वा ल्यापटप वा डेस्कटप कम्प्युटर, घडी, camera, video camera, cellular mobile phone र पेन ड्राइभ एक एक थान। च बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान। पेसागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामानहरू एक एक थान, जस्तै डाक्टरका लागि ब्लड प्रेसर नाप्ने सामान्य यन्त्र, स्टेथोस्कोप, खेलाडीका लागि खेलकुद सम्बन्धी सामान जस्तै फुटबल, भलिबल, ब्याडमिन्टन सेट, गायक तथा सङ्गीतकारको लागि सामान्य बाजा जस्तै गिटार, हार्मोनियम, तबला जस्ता सामानहरू। ज नम्बर 7 किलोग्रामसम्म खाद्य परिकार। झ नम्बर मदिरा 1 लिटरसम्मको एक बोतल। 2 यात्रुले उपदफा 1 को खण्ड घ र झ मा उल्लेखित सामान बाहेक, घ र झ मा हामी हेरौँ, घमा सुनको गहना 50 ग्रामसम्म, चाँदीको गहना 500 ग्रामसम्म र 1 लाख रुपियाँ मूल्यको जवाहरात जडित सुनका वा चाँदीका साथमा ल्याएका गहना गुडिया र अर्को झ नम्बरमा दिएको छ मदिरा 1 लिटरसम्मको बोतल 1। उल्लेखित सामान बाहेक सो उपदफामा उल्लेखित अन्य सामान बढी सङ्ख्या वा परिमाणमा ल्याएमा त्यस्ता यात्रुको अवस्था, परिवार सङ्ख्या, बसेको मुलुक र समयावधि समेतलाई ध्यानमा राखी भन्सार कार्यालयका प्रमुखले औचित्य हेरी छाडिदिन सक्नेछ। नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका देहाय बमोजिमका सबै वा कुनै माल सामान लाग्ने महसुल तिरी ल्याउन पाउनेछन्। अर्थात् नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका लागि देहाय बमोजिमका तल लेखिएका बमोजिमका सामानहरू ल्याउँदा महसुल तिरी ल्याउन पाउनेछन्। जस्तै 1 नम्बरमा दिएको छ, क नम्बरमा television, music system, refrigerator, washing machine, पङ्खा, रेडियो एक एक सेट। ख शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक आदि बढीमा 15 थान। घरायसी प्रयोगका ग नम्बर घरायसी प्रयोगका सामान्य किसिमका उपकरण मिक्सर, जुसर, सिलाइ मेसिन, ग्यास टेबल, स्त्री, राइस कुकर जस्ता दुई दुई थान। 10 किलोग्रामसम्म खाद्य परिकार। अर्को अङ्ग नम्बर व्यावसायिक पेसामा लागेका डाक्टर, इन्जिनियर जस्ता यात्रुको दक्षता वृद्धिको लागि आवश्यक पर्ने सामान दुई दुई थान। च खण्ड क देखि अङ्गसम्मका सामान बाहेक नितान्त घर व्यवहारमा आवश्यक पर्ने सामान बढीमा दुई दुई थान। 4 नम्बर उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै यात्रुले सो उपदफामा लेखिए भन्दा बढी सङ्ख्या वा परिमाणमा सामान ल्याएमा त्यस्ता यात्रुको अवस्था, परिवार सङ्ख्या, बसेको मुलुक, समयावधि समेतलाई ध्यान राखी भन्सार कार्यालयको प्रमुखले औचित्य हेरी लाग्ने महसुलले जाँचपास गर्ने स्वीकृति दिन सक्नेछन्। 5 नम्बर उपदफा 3 बमोजिम माल सामान आफू आउनु अघि वा पछि चलान गरेको भएमा आफू नेपाल प्रवेश गरेको मितिले 3 महिनाभित्र भन्सार गोदाममा दाखिला भइसकेको हुनुपर्छ। अर्थात् 3 मा उल्लेखित जति सामानहरू छन्, माल सामानहरू आफू आउनुभन्दा अगाडि वा पछाडि चलान गरेको भएमा आफू नेपाल प्रवेश गरेको मितिले 3 महिनाभित्र भन्सार गोदाममा दाखिला भइसकेको हुनुपर्नेछ। 6 नम्बर 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा 6 महिनाभन्दा बढी अवधि बिताई फर्केका यात्रुले आफू पुगेको ठाउँबाट उपदफा 3 बमोजिमको सामान आफू साथ ल्याएमा वा आफू आउनुभन्दा अघि वा पछि पठाएमा देहाय बमोजिमको मूल्यसम्म लाग्ने भन्सार महसुल पूर्ण रूपमा छुट दिई त्यस्तो माल सामानको प्रज्ञापन पत्र नभराई छुट्टै अभिलेख राखी जाँचपास गर्न सक्नेछन्। ती मूल्य यहाँ छुट सीमाभन्दा बढी मूल्यको सामान भएमा बढी मूल्यमा प्रचलित आर्थिक ऐन बमोजिम महसुल लाग्नेछ। क 6 महिनाभन्दा बढी 1 वर्षसम्म विदेशमा बसी फर्केकाले 15,000 रुपियाँसम्म, ख 1 वर्षभन्दा बढी जतिसुकै अवधि विदेशमा बसी फर्केमा 25,000 रुपियाँसम्म। अर्थात् 6 महिना र 6 महिनादेखि 1 वर्षको अवधि भयो भने 15,000 रुपियाँसम्मको मालवस्तु ल्याउन सकिन्छ भने 1 वर्षभन्दा बढी जतिसुकै अवधि भए पनि 25,000 भन्दा बढीको सामान ल्याउन सकिने छैन। 16 वर्षभन्दा 7 नम्बरमा दिएको छ, 16 वर्षभन्दा कम उमेरका यात्रुले उपदफा 6 बमोजिमको छुट सीमाको 50% मात्र सुविधा पाउनेछन्। अर्थात् 16 वर्ष कम उमेरको यात्रु आयो भने उसले त्यसको 50% सुविधा मात्रै पाउनेछ। 8 नम्बर यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुरामा देहाय बमोजिम हुनेछ। क विदेशमा बसेको नेपाली यात्रुले आफूले प्रयोग गरेका लत्ता कपडाहरू खुलिन्दाबाट पठाउँदा त्यस्तो लत्ता कपडामा भन्सार महसुल छुट हुनेछ। क विदेशमा बसेका विदेशी व्यक्तिले नेपाल स्थित आफन्त वा परिवारलाई विदेशमा बसेको व्यक्तिले नेपाल स्थित आफन्त वा परिवारका सदस्यलाई उपदफा 3 बमोजिमको सामान मध्ये अमेरिकी डलर 350 सम्मको सामान पठाएमा प्रमाण हेरी लाग्ने महसुल लिई जाँचपाँच गर्न सक्नेछ। विदेशमा बसेका कुनै नेपालीले आफन्त वा परिवारका सदस्यलाई उपदफा 3 बमोजिम सामान मध्ये अमेरिकी डलर 350 सम्मको सामान पठाए मात्र त्यो प्रमाण हेरी महसुल लिई जाँच गर्न सक्नेछ। ग नम्बर, चुरोट 200 खिलीसम्म वा सिगार 50 खिलीसम्म लाग्ने महसुल लिई ल्याउन दिने। चुरोट 200 खिलीसम्म र सिगार 50 खिलीसम्म लाग्ने महसुल लिई ल्याउन दिने, तर सो परिमाणभन्दा बढी चुरोट वा सिगार ल्याएमा त्यस्तो बढी परिमाणमा लाग्ने भन्सार महसुलमा 100% थप भन्सार महसुल समेत असुल गरी जाँचपाँच गर्न सक्नेछन्। भारतीय सेना वा प्रहरीबाट सेवानिवृत्त भई निवृत्ति भरण पाउने गरी स्वदेश फर्किँदा निवृत्त भएको कागजात पेश गरेमा एक पटकको लागि 50,000 रुपियाँसम्मको निजी प्रयोगका घरायसी सामानहरू जस्तै सवारी साधन, हात हतियार, खरखजाना एवं अन्य प्रतिबन्धित सामानहरू बाहेक ल्याएमा सम्पूर्ण महसुल छुट हुनेछ। कुनै नेपाली नागरिकले विदेशको बसाइमा मृत्यु भएको भन्ने प्रमाणित भएमा निज र निजको परिवारको निजी प्रयोगका पुराना सबै किसिमका सामानहरू सवारी साधन बाहेक स्वदेशमा फिर्ता ल्याउन सम्पूर्ण महसुल छुट हुनेछ। 6. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी व्यक्तिगत प्रयोजनको लागि ल्याउन पाउने भनी तोकिएको तर यस सूचनामा उल्लेखित नभएका माल सामानहरू कुनै यात्रुले ल्याएमा लाग्ने महसुल लिई त्यस्तो सामान जाँचपाँच गरिनेछ, तर त्यस्तो सामानका हकमा उपदफा 6 बमोजिम मूल्य छुट सुविधा दिने छैन। विदेशबाट फर्केका यात्रुले ल्याएको सामान अन्य व्यक्तिको नाममा जम्मा गर्न वा नामसारी गर्न छुट पाइने छैन। विदेशबाट फर्केका यात्रुले आफ्नो साथमा ल्याएको 100 ग्रामसम्मको सुन देहाय बमोजिमको भन्सार महसुली जाँचपाँच गर्न सक्नेछ र सोभन्दा बढी परिमाणमा सुन ल्याएमा बढी ल्याएको परिमाण जफत गर्नेछन्। पहिलो 50 ग्रामसम्म क नम्बर, पहिलो 50 ग्रामसम्म प्रति 10 ग्राम 9,500 रुपियाँ, 50 ग्रामभन्दा बढी थप 50 ग्रामसम्म प्रति 10 ग्राम 10,500 रुपियाँसम्म, अर्थात् पहिलो 50 ग्रामसम्मको सुन प्रति 10 ग्राम, 10 ग्रामको 9,500 रुपियाँ र दोस्रो 50 ग्रामसम्म बढी थप भयो भने त्यो प्रति 10 ग्राम 10,500 रुपियाँ लाग्नेछ, महसुल लाग्नेछ। झ नम्बर, विदेशबाट फर्केका यात्रुले आफ्नो साथमा ल्याएको सुनको गहनाको हकमा 50 ग्रामभन्दा बढी थप 100 ग्रामसम्म ल्याएमा त्यस्तो गहना प्रति 10 ग्राम 10,500 रुपियाँ दरले र सोभन्दा बढी थप 100 ग्रामसम्म सुनका गरगहना प्रति 10 ग्राम 12,000 रुपियाँका दरले भन्सार महसुल लिई जाँचपाँच गर्न सक्नेछन्। 12,000 रुपियाँका दरले। पहिलो 50 ग्रामसम्म 10 ग्राम प्रति 10 ग्राम 10,500 रुपियाँ। होइन, विदेश झ नम्बरको एकचोटि हेरौँ। विदेशबाट फर्केका यात्रुले आफ्नो साथमा ल्याएको सुनको गहनाको हकमा 50 ग्रामभन्दा बढी थप 100 ग्रामसम्म ल्याएमा त्यस्तो गहना प्रति 10 ग्राम 10,500 रुपियाँका दरले र सो परिमाणभन्दा बढी थप 100 ग्रामसम्म सुनका गहना प्रति 10 ग्राम 12,000 रुपियाँको दरले भन्सार महसुल लिई जाँचपाँच गर्न छ। सबभन्दा बढी परिमाणका सुनका गहना बढी ल्याएको परिमाण जफत गरिनेछ। विदेश जाने 2 नम्बर दफा 2 को विदेश जाने नेपाली यात्रुका लागि भन्सार महसुल छुट हुने। यात्रुले विदेश जाँदा आफ्नो प्रयोगका लागि दफा 1 उपदफा 1 बमोजिमका सबै वा कुनै सामान लैजाँदा त्यस्तो सामानमा भन्सार महसुल पूर्ण छुट हुनेछ। अर्थात् यात्रुले विदेश जाँदा आफ्नो प्रयोगका लागि दफा 1 को उपदफा 1 बमोजिम सबै वा कुनै सामान लैजाँदा त्यस्तो सामानमा भन्सार महसुल पूर्ण छुट हुनेछन्। नेपाली नागरिक विदेश जाँदा सौगातको रूपमा नेपालमा उत्पादन भएका 50,000 रुपियाँ मूल्यसम्मको माल सामान प्रचलित कानुन बमोजिम निकासी गर्न निषेध गरिएका माल सामान बाहेक कुनै महसुल लाग्ने छैन। तर मूल्य अभिवृद्धि कर लाग्ने सामानमा कर बीजक तथा मूल्य अभिवृद्धि कर नलाग्ने सामानमा स्थायी लेखा नम्बर भएको बीजक पेश गरेमा यस उपदफामा बमोजिमको मूल्य सीमा बन्देज लागू हुने छैन। सम्बन्धित वायु सेवाले यात्रुलाई साथै लैजान दिने तौलसम्मको नेपाली बजारमा खरिद गरेका सामानहरू प्रचलित कानुन बमोजिम निकासी गर्न निषेध गरिएका माल सामान बाहेक लैजान चाहेमा तोकिएको कागजातहरू पेश गरी तोकिए बमोजिम शुल्क र महसुल तिरी लैजान पाउनेछन्। यसरी सामान लैजाँदा अग्रिम भुक्तानीको प्रमाण वा प्रतीत आवश्यक पर्ने छैन। गैर आवासीय 3 को दफा 3 मा छ गैर आवासीय नेपाली यात्रुले पाउने सुविधा। गैर आवासीय नेपाली यात्रुले आफू गैर आवासीय नेपाली भएको प्रमाण पेश गरेमा दफा 1 को दफा 1, 2, 3 तथा दफा 2 बमोजिमको सुविधा पाउनेछन्। 4 दफा 4 चालक दलका सदस्य क्रू मेम्बरले सामान ल्याउन नपाउने। उडानमा गएका वायु सेवाका चालक दलका सदस्य क्रू मेम्बरले आफ्नो प्रयोगमा ल्याएका निजी सामान बाहेक अन्य कुनै सामान ल्याउन पाउने छैन। ल्याएमा त्यस्तो सामान जफत गरिनेछ। दफा 5 मा सीमामा ओहोर दोहोर गर्ने व्यक्तिले सुविधा नपाउने। सिमानामा ओहोर दोहोर गर्ने व्यक्तिलाई यस सूचनामा उल्लेख भएका कुनै पनि सुविधा दिने छैन। तर 100 रुपैयाँ मूल्यसम्मका निजी प्रयोगका सामानहरू साथै ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्दछन्। 2 उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीले आफ्नो साथमा लगेको वा ल्याएको ट्याब्लेट वा ल्यापटप वा कम्प्युटर मध्ये कुनै एक थानमा महसुल लाग्ने छैन। विदेशी यात्रुको सम्बन्धमा दफा 6 अन्तर्राष्ट्रिय हवाई उडानबाट आउने जाने विदेशी यात्रुले पाउने छुट। अन्तर्राष्ट्रिय हवाई उडानबाट आउने जाने विदेशी यात्रुले आफ्नो साथमा ल्याएको वा लगेको एक कम्पनी वा आफू आउनुभन्दा अघि वा पछि ल्याएको वा पठाएको अन एक कम्पनी देहायमा उल्लेखित निजी प्रयोगका चलन चल्तीका सामान ल्याएका पुराना सबै वा कुनै मालवस्तुमा महसुल छुट हुनेछ। चलन चल्तीमा ल्याएका पुराना सबै वा कुनै मालवस्तुमा महसुल छुट हुनेछ। जस्तै एक क नम्बरमा दिएको छन् बाइनाकुलर दूरबीन एकवटा, ख ट्याब्लेट वा ल्यापटप भिडियो क्यामेरा गोठा एक एकवटा, पोर्टेबल म्युजिक सिस्टम एक सेट, लुगा फाटा बर बिछौना कसन तसन घर गृहस्थीका पुराना सामानहरू, अङ्ग पेराम्बुलेटर ट्राइसाइकल एक एकवटा, साइकल एकवटा, घडी एकवटा, सेलुलर मोबाइल फोन एकवटा, 50 ग्रामसम्म सुनको गहना र 100 ग्रामसम्म चाँदीको गहना। पेसाकर्मीले आफूले चलन चल्तीमा ल्याएका देहाय बमोजिमका उपकरणहरू। 1 नम्बर पेसाकर्मीले आफूले गरिआएको काम गर्नको निमित्त ल्याएको ज्यावल बढीमा एक सेट। 2 नम्बर डाक्टर वा वैद्यले आफ्नो पेसा अनुसारको काम गर्नको निमित्त ल्याएको सामान्य किसिमका यन्त्र औजार र औषधिहरू तथा सम्बन्धित विशेषज्ञले प्रयोग गर्ने आवश्यक सामानहरू।
3. गायक वा सङ्गीतकारले ल्याएको गाना बजानाको यन्त्र एवं गाना बजाना सम्बन्धी आवश्यक सामान। 4. खेलाडीले आफूले खेल्ने खेलको सामान। 5. माछा मार्ने रड। 2. कुनै विदेशी यात्रुले उपदफा 1 को खण्ड झ मा तोकिएको परिमाणभन्दा बढी सुन वा चाँदीका गहनाहरू ल्याई भन्सार कार्यालयमा ट्रान्जिटमा डिपोजिट राख्न घोषणा गरेमा भन्सार कार्यालयले त्यस्ता गहना सुरक्षित साथ राखी सोको निस्सा सम्बन्धित यात्रुलाई दिनुपर्नेछन्। त्यस्तो यात्रु नेपालबाट फर्किँदा जाँदा निजले डिपोजिट राखेको गहना भन्सार कार्यालयले फिर्ता दिनुपर्नेछन्। 3. कुनै विदेशी यात्रुले उपदफा 1 को खण्ड झ मा तोकिएको परिमाणभन्दा बढी निजी प्रयोगका सुन तथा चाँदीका गहना पछि फिर्ता लैजाने गरी भन्सार बिन्दुमा घोषणा गरेमा त्यस्तो गहना परीक्षण गरी त्यस्तो गहनाको मूल्यको 20% रकम धरौटी राखी ल्याउन दिनेछन्। यसरी ल्याएको गहना भन्सार बिन्दुमा परीक्षण गरी फिर्ता जाँदा लैजान दिई त्यस्तो गहना ल्याउँदा राखेको धरौटी रकम फिर्ता दिनेछन्। त्यसरी परीक्षण गर्दा घोषणा गरेको भन्दा फरक गुणस्तर तथा परिमाण भएको प्रमाणित भएमा भन्सार ऐन 64 को दफा 57 को उपदफा 1 बमोजिम कसुर गरेको मानी सजाय हुनेछन्। 4. उपदफा 1 मा उल्लेखित माल सामानका अतिरिक्त प्रचलित कानुन बमोजिम निकासी या पैठारी गर्न निषेध वा नियन्त्रण गरिएका व्यापारिक प्रयोजनका माल सामान बाहेक विदेशी यात्रुले निकासी वा पैठारी गर्ने अन्य सामानहरू भन्सार प्रमुखले औचित्य हेरी बिना महसुल वा कानुन बमोजिम लाग्ने महसुल लिई ल्याउन र लैजान दिन सक्नेछ। 5 नम्बर, राजधानी लिई आउने जाने विदेशी यात्रुले ल्याउने देहायको माल सामानमा भन्सार महसुल लाग्ने छैन। राजधानी लिई आउने जाने विदेशी यात्रुहरूले देहायका माल सामानमा भन्सार महसुल लाग्ने छैन। जस्तै 1 कमा मदिरा 1 लिटरसम्मको बोतल 1 वा बियर 12 क्यानसम्म, मदिरा 1 लिटरसम्मको एउटा बोतल र बियर 12 क्यानसम्म, त्योभन्दा बढी ल्याउन सक्ने छैन। ख चुरोट 200 खिली, सिगार 50 खिली, टोबाको 250 ग्रामसम्म। ग 10,000 रुपैयाँ मूल्यसम्मका औषधि प्रचलित कानुन बमोजिम पैठारी गर्न निषेध गरिएका औषधिहरू बाहेक। घ 5,000 रुपैयाँ मूल्यसम्मको खानेकुरा टिन प्याक समेत। अङ्ग 2,000 रुपैयाँ मूल्यसम्मका ताजा फलफुल। 6 नम्बर, विदेशी यात्रुहरूले नेपालबाट लैजान सक्ने सौगातको हकमा निजले नेपालमा विदेशी मुद्रा सठी सम्बन्धी कारोबार गर्ने बैंक वा त्यस्तो विदेशी मुद्रा सठी गर्न तोकेको अधिकृत डिलरसँग विदेशी मुद्रा सठी गरेको प्रमाणित हदसम्म नेपाली बजारमा खरिद गरिएको माल सामान बिना इजाजत पत्र प्रचलित कानुन बमोजिम निकासी गर्न निषेध गरिएको बाहेक लैजान पठाउन सक्नेछन्। 7. विदेशी यात्रुले उपदफा 6 मा तोकिएका माल सामान बाहेक अतिरिक्त नेपालमा उत्पादन भएका नेपाली बजारमा खरिद गरेका मूल्य 50,000 रुपियाँसम्मका माल सामान प्रचलित कानुन बमोजिम निकासी गर्न निषेध गरिएको बाहेक आफू साथ लैजान वा पठाउन सक्नेछन्। तर मूल्य अभिवृद्धि कर लाग्ने सामानमा कर बीजक तथा मूल्य अभिवृद्धि कर नलाग्ने सामानमा स्थायी लेखा नम्बर भएको बीजक पेश गरेमा यस उपदफा बमोजिमको मूल्यको सीमा बन्देज लागू हुने छैन। माल सामान जफत हुने। कुनै यात्रुले भन्सारमा घोषणा नगरी कुनै माल सामान लुकाई छिपाई ल्याउने वा लैजाने प्रयत्न गरेमा वा यस सूचनाको प्रतिकूल हुने गरी कुनै सामान ल्याउन र लैजान खोजेमा त्यस्तो सामान जफत गरी प्रचलित कानुन बमोजिम कारबाही गर्नेछन्। 8. महानिर्देशकको निर्णय गर्ने। महानिर्देशकले निर्णय गर्ने। यो सूचना कार्यान्वयन गर्ने सम्बन्धमा कुनै दुविधा परेमा भन्सार विभागका महानिर्देशकले निर्णय गर्नेछ र निजले गरेको निर्णय अन्तिम निर्णय हुनेछ। 9. खारेजी खण्ड 69 अतिराङ्क 3 क जोड 2 मिति 2076 2/15 को नेपाल राजपत्र भाग 5 मा प्रकाशित यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका मालवस्तु सम्बन्धी आदेश खारिज गरिएको छ। Thank you.